हामीले यही ऐनमा व्यवस्था गरेर जानुपर्छ। यो संघीयता कार्यान्वयनको एउटा ठुलो बाधक यहाँ मन्त्रालयका सहसचिवहरू, मेरो कुरा चर्को लाग्न सक्छ।
यो नियमावलीको जम्मै ठाउँमा राजपत्राङ्कित विशेष श्रेणीको प्रथम श्रेणीको राखेको छ, त्यो तहको लेख्नु हुँदैन। जब यहाँ तह भनेर चाहिँ हामीले ल्याउने कुरा हो भने त त्यही तहको पनि त लेख्नु पर्यो।
काठमाडौँबाट सरुवा भएर धनकुटा गएको कर्मचारी ऊ बाटैमा फेरि अर्को ठाउँमा सरुवा भइसकेको छ। बाटैमा बसमा जाँदा जाँदै त्यो ओर्लन नभ्याउँदै उसको सरुवा अर्को ठाउँ भइसकेको छ।
तपाईलाई मन लागेको बेला दिन दिनै सरुवा गरिदिनुहुन्छ, त्यहाँ उसले कसरी कार्य सम्झौता सम्पन्न गर्न सक्छ? छर्लङ्गै देखिन्छ मुलुक कुन रूपमा चलेको छ। पदमा बसेका कसैलाई राम्रो छ भन्ने मन लाग्ला, मलाई आपत छैन। हिजो बस्दा नबस्दा यही अवस्था बोलेको यही बोल्छु। यो कार्य सम्पादन मूल्याङ्कनले मुलुकको मुख्य सचिवदेखि लेखी तलको के भने तल अन्तिम श्रेणीसम्मको परिस्थितिको ऐना देखाएको देखाएको छ। यसलाई अध्ययन गरेर यो ऐन कानुनलाई ठिक ठाउँमा ल्यायौँ भने निजामती सेवा ऐन स्थायी सरकार बन्ला, होइन भने राजनीति गर्ने मान्छेको कठपुतलीको रूपमा निजामतीलाई चलाउने प्रक्रियाको यो दफालाई नहेरिकन अन्त्य गर्न सकिन्न भन्ने कुरा राख्दै धन्यवाद।
आज यो विषय टुङ्गिन्छ जस्तो लागेन, यसलाई पछि टुङ्ग्याउने गरेर जाउँ, किनभने तर्क आफ्नो छ नि अलि।
अब आज पनि छलफल गर्ने होल्ड गर्दै जाउँ, यो भएन यसरी। बरु कानुन सचिवजी पनि देखाएको छैन, कता चाहियो? कानुन मन्त्रालयको सचिवजी हुनुहुन्छ नि, उहाँ पनि कता जानु हुनुहुन्न। यत्रो महत्त्वपूर्ण विषयमा उहाँको पनि आवश्यक पर्यो, उहाँलाई पनि अनिवार्य उपस्थित बनाऊ। के प्रधानमन्त्रीको कानुन सचिवलाई उपस्थित बनाऊ, अनि मन्त्रालयको सचिव आउनु भएको छ। अस्ति तपाईँ अख्तियारमा सबैलाई राख्दाखेरि त त्यो गति भएको छ, अख्तियार सुत्या छ। अझ फेरि यस्तै गरेर जाने कानुन सचिवलाई पनि राखौँ, स्पष्ट कुरा गरौँ, होल्ड होइन, अब टुङ्ग्याउँदै जाने व्यवस्था मिलाउनु पर्छ। सबै होल्ड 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 कति होल्ड गर्ने हो अब?
राजेन्द्र पाण्डे मान्यज्यू।
मान्यज्यूहरू, मैले ध्यान आकर्षण गराएँ, यो सरुवा जुन हुन्छ अनि हाजिर भएर आउनुहोस् न, अनिखेरि फेरि हामी ल्याइदिन्छु भन्ने कुरा भइरहेछ हैन। अनि त्यो के छ भने अनि त्यही चलखेल हुन्छ। यसको मतलब नियममा कानुनमा लुपोलहरू छन्, त्यस कारणले मिल्दो रहेछ। त्यसैले यस्तो खाले लुपोलहरू नराखौँ।
यो दुई खालका कुरा नबोलौँ भन्ने लाग्छ।
कसैले कसैसँग दुश्मनी लिन चाहँदैन, किनभने सबै राजनीतिक आस्थाले आएका हुन्छन्। त्यसकारण सबैको कार्य सम्पादन मूल्याङ्कनमा 100मा 99 आउँछ होइन, कसैको अझ 100 नै आउला, 100 नै आउने पनि हुन्छन्, कम दिनलाई 99 हुन्छ। कसैले दुश्मनी लिन चाहँदैन। त्यसकारणले त्यसलाई चाहिँ हामीले 360 डिग्री इभ्यालुएसन गर्नुपर्छ, त्यसको सिस्टम चाहिँ हामीले राख्नुपर्छ।
र यो अनावश्यक विभागहरूलाई कटौती गर्नुपर्छ, यो अनावश्यक खर्च भयो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हामीले थुप्रै अधिकारहरू प्रदेशलाई छोडेका छौँ। साँच्चै भन्नुहुन्छ भने सिङ्गो वन प्रदेशलाई दिएका छौँ, हो। प्रदेशलाई वन दिएपछि वन विभाग चाहिँ किन चाहियो यहाँ? हामीले अतिरिक्त सचिव के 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 राख्ने भनिरहेछौँ। त्यो राख्ने भनेको त्यही महानिर्देशक बनाउनको लागि होइन, हो। त्यसको महानिर्देशक बनाउनको लागि हामी अतिरिक्त सचिव खोज्छौँ भने त्यो सबै वन जति प्रदेशलाई जिम्मा लगाएपछि यहाँ वन विभाग किन चाहियो? त्यस्तो लगभग 72वटा जति विभागहरू छन् होइन, लगभग त्यो 72वटा विभाग मध्ये आन्तरिक राजस्व विभाग, अध्यागमन विभाग लगायतका केही विभाग बाहेक अब आउँदो अवस्थामा विभाग चाहिँदैन। हामीले यही ऐनमा व्यवस्था गरेर जानुपर्छ। र यो अब हाम्रो हितराजजीहरूले प्रयोग गर्ने गर्नुहुन्छ छलाङ मार्ने भन्ने, यस्तै छलाङ मार्ने कुरा यो विधेयकमा आउनुपर्छ र यो अनावश्यक विभागहरूलाई कटौती गर्नुपर्छ, यो अनावश्यक खर्च भयो। यो संघीयता कार्यान्वयनको एउटा ठुलो बाधक यहाँ मन्त्रालयका सहसचिवहरू, मेरो कुरा चर्को लाग्न सक्छ। त्यो किन? तपाई मुख्य सचिव भएको बेलामा म तलतिर फ्याँकिने भनेर मुख्य सचिवलाई प्रदक्षिणा गरेर त्यहीँ घुमेर यो विभागमै बसिरहने, विभागहरूमै थन्किरहने प्रवृत्ति छ। यसले संघीयता कार्यान्वयनमा राम्रोसँग भूमिका खेल्दैन र संघीयता राम्रोसँग हुँदै हुँदैन। म तपाईँहरूलाई बताउँ, अब हुँदाहुँदै के हुन थालेको छ? यिनै कारणले हिजो जिल्ला स्तरीय अफिसहरू हट्यो केन्द्र सरकारको, आज फेरि जिल्ला स्तरीय अफिसहरू खुल्दैछन्। किन चाहियो जिल्ला स्तरीय अफिस केन्द्रको? केन्द्रको जिल्ला स्तरीय अफिस त चाहिँदैन, उसले प्रदेशलाई जिम्मा लगाइसकेका छ। कैयौँ विषयहरू प्रदेशले काम गर्ने भनेर भनिसकेपछि अब किन चाहियो? त्यसो हुनाले प्रदेशलाई अधिकार दिइसकेपछि केन्द्रका कैयौँ विभागहरू हटाउनुपर्छ।
त्यही कुरासँग सम्बन्धित भएर हामी यहाँ जानुपर्छ। यो अहिले अतिरिक्त हामीसँग विभाग भनेर हामी जो छलफल गरेर दुईटा कुरा छ। एउटा मन्त्रालयभित्रका विभागहरू होइन, अर्को महानिर्देशक राख्ने विभाग, मन्त्रालयभित्रको विभिन्न सेक्सनहरू छन्, त्यसलाई पनि हामी फलानु विभाग भनेर भन्दै हिँडेका छौँ के अरे। यी सब कारणले गर्दाखेरि यो ऐन, यसलाई ऐन बनाउने सिलसिलामा यो अहिले मैले भनेको सन्दर्भ पनि क्लियर गरेर जानुपर्छ। अनावश्यक आर्थिक बोझ हुने गरी धेरैवटा विभागहरूलाई हटाउने ढङ्गले जानुपर्छ। मेरो सल्लाह यही हो। हस्, धन्यवाद।
हामीले चाहिँ त्यो भएन भने के हो, त्यसलाई कसरी सुपरिवेक्षण गर्ने, मोनिटर कसरी गर्ने भन्ने कुरा चाहिँ पक्का पक्की रूपमा ल्यायो भने मात्रै त्यो लेखेको सार्थक हुन्छ। नलेखी त भएन, लेख्नु चाहिँ पर्छ जस्तो लाग्यो र ड्युरेसन पनि तोक्नु पर्छ जस्तो लाग्यो। र जहाँसम्म अर्को कार्य सम्पादन मूल्याङ्कनको कुरा छ, त्यो पछि अर्को दफा 34 मा पनि छ यसको, त्यसमा छलफल होला सायद। तर त्यही पनि हामीले कार्य सम्पादन त हामी कसरी हुन्छ हामी सबैले देखिरहेछौँ। कसैले कसैसँग दुश्मनी लिन चाहँदैन, किनभने सबै राजनीतिक आस्थाले आएका हुन्छन्। त्यस कारण सबैको कार्य सम्पादन मूल्याङ्कनमा 100मा 99 आउँछ होइन, कसैको अझ 100 नै आउला, 100 नै आउने पनि हुन्छन्, कम दिनलाई 99 हुन्छ, कसैले दुश्मनी लिन चाहँदैन। त्यस कारणले त्यसलाई चाहिँ हामीले 360 डिग्री इभ्यालुएसन गर्नुपर्छ, त्यसको सिस्टम चाहिँ हामीले राख्नुपर्छ। धन्यवाद।
मान्य मेनुका,
कति कति महिनामा मान्छे सरुवा हुन्छन्। हुँदा त 2 वर्षको हो कि भने जस्तो लाग्थ्यो, अब काहीँ होला उपनियम, काहीँ घुमेको कानुन छ, गर्न मिल्ने होला, गरेकै छ। कति महिनामा मान्छेले 2 वर्ष टिक्न पाएछ? नराम्रो ठाउँमा टिकेको छ, अलिकति गिने गिनेको ठाउँमा 1, 2, 3 महिनामा सरुवा, अघि भन्नुभयो त धनकुटा जाँदा जाँदै सरुवा हुन्छ बाटोमा मान्छेको, एउटा चिठीपछि अर्को चिठी। त्यो भएर यतापट्टि के लाग्यो भने दोष नलगाउँ, यो सर्टेन पिरियड बस्ने बनाऊ, सर्टेन यतिमा यो बस्छ भनेपछि बल्ल यो के भने कार्य सम्पादन सम्झौताको कुराकानी अगाडि बढ्ला। तपाईँलाई मन लागेको बेला दिन दिनै सरुवा गरिदिनुहुन्छ, त्यहाँ उसले कसरी कार्य सम्झौता सम्पन्न गर्न सक्छ? त्यसैले यो कुरामा जोड छ सभापतिज्यू। यसले गर्दाखेरि मुलुकमा भएको विकृतिको ऐना देखाएको छ, छर्लङ्गै देखिन्छ मुलुक कुन रूपमा चल्या छ। पदमा बसेका कसैलाई राम्रो छ भन्ने मन लाग्ला, मलाई आपत्ति छैन। हिजो बस्दा नबस्दा यही अवस्था बोलेको यही बोल्छु। यो कार्य सम्पादन मूल्याङ्कनले मुलुकको मुख्य सचिवदेखि लेखी तलको के भने तल अन्तिम श्रेणीसम्मको परिस्थितिको ऐना देखाएको देखाएको छ। यसलाई अध्ययन गरेर यो ऐन कानुनलाई ठिक ठाउँमा ल्यायौँ भने निजामती सेवा ऐन स्थायी सरकार बन्ला, होइन भने राजनीति गर्ने मान्छेको कठपुतलीको रूपमा निजामतीलाई चलाउने प्रक्रियाको यो दफालाई नहेरिकन अन्त्य गर्न सकिन्न भन्ने कुरा राख्दै धन्यवाद।
मान्य।
7को 2 मा निजामती कर्मचारीलाई पदस्थापना गर्दा निजको कार्यविवरण समेत उपलब्ध गराउनु पर्नेछ भन्ने ठाउँमा पदस्थापना गर्दा वा सरुवा गर्दा बहाली गरिने पदको भनेर थप्यो भने अनि बल्ल दुईटै कुरा मिल्छ भन्ने लाग्छ मेरो एउटा यो 2मा। अर्को एउटा कुरा चाहिँ मलाई एकदम अघि नै भन्यो, यहाँ स्पष्ट बनाउनु भयो 6मा नै हाम्रो सचिवज्यूहरूले, यो श्रेणी र तहमा श्रेणी त मिलाउनलाई मात्रै राखेका हो अहिले, यो शब्द झिरिए पनि हुन्छ भन्नुभयो, तर यो नियमावलीको जम्मै ठाउँमा राजपत्राङ्कित विशेष श्रेणीको प्रथम श्रेणीको राखेको छ, त्यो तहको लेख्नु हुँदैन। जब यहाँ तह भनेर चाहिँ हामीले ल्याउने कुरा हो भने त त्यही तहको पनि त लेख्नु पर्यो। अनि त्यही विशेष श्रेणीको मात्रै खोजेपछि अनि फेरि यो विषय त आउने हुन्छ, यो के मिल्या हो कि होइन, यो पनि मेरो जिज्ञासा नै भयो। अब जहाँसम्म यो कार्य सम्पादन मूल्याङ्कनको बारेमा अलिक कुराकानी आयो, मलाई के लाग्छ भने हुँदैन भनेर त यो निजामती बनाएको, हामीले त यो नयाँ बनाउन लाग्यो नि। त्यस कारणले कार्य सम्पादन मूल्याङ्कन नगर्ने भन्ने होइन, गर्ने, तर 2 वर्ष 3 वर्ष कति वर्ष हो सर्वे गरेर नपाइने गरेर लेखौँ। र मेरो त अर्को पनि के भनाइ छ भने तोकिए बमोजिम भन्ने चाहिँ नराखौँ, यहीँ लेखौँ
ऐनमा तोकिए बमोजिम भन्ने राख्दै नराख्नु होइन।
तोकिए बमोजिम भनेर जब चाहिँ गर अहिले शब्द आयो नि सामान्यतया होइन, सामान्यतया होइन, त्यो बेलामा त्यस्तो गर्नु पर्यो भने त चाहिँ कोही निर्णय गरौँला नि त, बरु संसद सधैँ भइहाल्छ के अरे, संशोधन गरौँला, नभए त हाम्रो यो त आउँदै नआउने भयो। अघि नै मान्यज्यूले भने जो काम गर्ने छ त्यो चाहिँ कहिले पनि त्यसको प्रमोसन पनि नआउने, त्यसको सरुवा पनि भनेको ठाउँ नआउने। यो विषयवस्तुलाई तोड्नलाई त यो नि चाहिन्छ। त्यस कारण अरू दफाहरूमा जो हामीले चाहिँ बाँकी नै छ छलफल गर्न गएका छौँ, यसलाई नराखेर होइन, यसलाई राखेर त्यहाँ पनि ठिक गरेर अनि बल्ल सरुवालाई पनि अनि त्यसपछि कार्य सम्पादनलाई पनि अनि नगर्नेलाई चाहिँ कारवाही गर्ने कुरालाई पनि त्यहाँतिरको चाहिँ हल गर्नुपर्छ। यहाँ झिकेर त त्यो हल हुँदैन जस्तो लाग्छ। धन्यवाद।
मान्यज्यूहरू, मैले ध्यान आकर्षण गराएँ, यो सरुवा जुन हुन्छ अनि हाजिर भएर आउनुहोस् न अनिखेरि फेरि हामी ल्याइदिन्छु भन्ने कुरा भइरहेछ हैन। अनि त्यो के छ भने अनि त्यही चलखेल हुन्छ। यसको मतलब नियममा कानुनमा लुपोलहरू छन्, त्यस कारणले मिल्दो रहेछ। त्यसैले यस्तो खाले लुपोलहरू नराखौँ। यो लुपोलहरू नराखेर यसलाई चाहिँ हामीले लगभग कमसेकम तोकेको हो र त्यसमा पनि कस्तो 2 वर्ष तोकिदिउँ रे अवधि। 2 वर्ष यहाँ के प्र्याक्टिसमा पनि के देखिएको छ भने 2 वर्ष यही काठमाडौँको वरिपरि सुविधा भएका ठाउँहरूको वरिपरि 2 वर्ष यो ठाउँमा, 2 वर्ष अर्को शाखामा, 2 वर्ष अर्को विभागमा, यसरी गरेर अनि जो दुर्गममा छन् वर्षौँ वर्ष त्यसै गरी छन्। हो, यो प्रकृति पनि हुनु, त्यसैले मैले भनेको प्राकृतिक पनि हुनु पर्यो। सबै कुरालाई ठोस ढङ्गले गरेपछि अनि यो कार्य सम्झौता सम्पादन सम्झौता जुन हामी भन्छौँ त्यसको आवश्यकता छ र त्यस आधारमा मूल्याङ्कन गरेर त्यस पछाडि अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले यतातिर ध्यान दिउँ, यसपालि स्पष्ट गरौँ, किन धेरै धेरै पछि बन्दै गरेको कानुन र धेरै लुपोल्सहरू देखिरहेको बेलामा तीहरू चाहिँ अब छिद्रहरू चाहिँ मेटिउन् है, अब सुशासन कायम होस् भन्ने ढङ्गकोतिरको ध्यानमा होस् भन्ने मेरो भनाइ हो।
धन्यवाद।